11 बजेको क्लास भएपछि त 10 बजे त निस्किन पऱ्यो नि त। अनि एउटा नेपाली एड भएछ कि बोलाएपछि बोल्छ, अनि नराम्रोसँग कुरा गरेको थिएँ कि म त्यो छ्या के। I'm just feeling bad for him. Stupid. Hello guys, it's me Binita and welcome or welcome back to my channel and welcome to my new vlog of course. अब यो भ्लग चाहिँ मैले प्रिभियस भ्लगमा कन्टिन्यू गर्छु अर एज अ न्यू नै स्टार्ट गर्छु, I don't know, but I am starting my vlog today. अनि म अहिले चाहिँ क्लास नै जाँदैछु। क्लास एज इन ट्युटोरियलवाला हो। क्लास चाहिँ अस्ति मन्डे भएको, त्यो चाहिँ मिस भयो अफकोर्स। अब किन मिस भयो त्यो पछि भन्दै गरौँला। आज म ट्युटोरियल जाँदैछु, त्यही पनि ढिला हुँदैछ होइन। के भएको भन्नु न, बेलुका सुत्दाखेरि ढिलो भयो कि हिजो बाहिर गएर आएको थिएँ पारामाटा वेस्टफिल्ड, त्यो वाला भिडियो हेर्नु होला होइन। त्यता गएर आएको थिएँ अनि आउँदाखेरि ट्रेन प्रब्लम भएको भएर अनि ढिला भयो होइन। अब टाइममै थिएन ट्रेन, क्यान्सल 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 भइरहेको थियो। अनि आएको ट्रेन पनि ढिला गरेको थियो। अनि म अहिले किन फास्ट फास्ट हिँड्दैछु भन्दाखेरि मलाई ढिला भइसकेछ, ओ my God. ल त्यो कुरा कन्टिन्यू गर्छु। भइसकेको थियो। अनि त्यही भएर बेलुका अनि त्यहाँपछि घर आएपछि नि खाना पकाउने बेलामा पकाएर खाना त पऱ्यो, नखाइकन सुत्ने कुरा भएन। पकाउने बेलामा चाहिँ अनि अरूले पकाउँदै थिए, अनि I don't know के के बनाउँदै थिएँ, रेसिपी हेरेर नयाँ नयाँ कुरा के बनाउँदै थिएँ कि के थिए। तिनीहरूलाई टाइम नै लागेको थियो। दुइटा ब्रदर एन्ड सिस्टर थियो कि पकाउँदै, टाइम नै लागेको थियो। अनि के भन्छ अरे, अनि तिनीहरूले टाइम लगाएपछि अब हुन्छ नि त, अलिकति धेरै ग्यास नै अकुपाइड भएको थियो कि। अनि त्यही भएको भएर अब ठाउँ पाएन, ठाउँ भएको भए त एउटा साइडमा फुस्स बसालिदिन्थेँ। अनि अलि पछि चाहिँ त्यही भएर अनि त्यो हुन्छ नि त, बिस्तारै पकाउँदाखेरि चाहिँ ढिला भयो। अनि सुत्दाखेरि अब खाने बित्तिकै सुत्ने कुरा भएन, एकछिन बस्दा बसेर अनि सुत्दाखेरि ढिला भयो। अनि त्यही माथि मलाई सुत्ने बित्तिकै निन्द्रा पनि लाग्दैन क्या यार। राति 12, 1, 2 बजीसम्म बिउजिया नै हुन्छु क्या म, यता कोल्टिनी उता कोल्टिनी गर्दै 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 सुतिरहेको हुन्छु, बट स्टिल निन्द्रा लाग्दैन। अनि त्यही भएर अनि सुत्दाखेरि ढिला भयो होइन। अनि बिहान उठ्दाखेरि चाहिँ बिहान 9 बजेको अलार्म लगाएको थिएँ। अनि बिहान नि अनि एकचोटि फेरि बिउजेँ, अनि फेरि पल्टेँ। अनि त्यहाँपछि त यस्तो मस्त गहिरो निन्द्रा लागेछ कि अलार्म बज्दाखेरि मेरो सातो गरौँ कस्तो झस्केर अनि उठेको थाहा छैन। अरू बेला चाहिँ त्यस्तै झस्किन्थेन, आज चाहिँ यस्तो गहिरो निन्द्रामा भएको थिएँ। सपनामा हुन्छ नि कसैले मलाई तर्साए जसरी त्यसरी उठिरहेको थिएँ कि म, त्यो भयो होइन। अनि त्यहाँपछि उठेपछि अनि फेरि 20 मिनट पछिको अलार्म लगाएँ कि कस्तो के 11 बजीबाट क्लास छ होइन, म त टाइम छ जस्तो सोच भएको क्या, I don't know निन्द्राले होला नि त। 9:20मा लगाएँ। अनि त्यहाँपछि अब 11 बजेको क्लास भएपछि त 10 बजे त निस्किन पऱ्यो नि त, 9:20मा लगाएँ। त्यहाँपछि कपडा धुन हालेको थिएँ बेलुका, अनि त्यो कपडा नि सुकाउनु थियो। अनि 9:20 पछि नै उठेँ, मुख धोएँ, अनि कपडा सुकाएँ पहिला, अनि चिया बसालेँ। अनि चिया बसालेपछि पो बल्ल रियलाइज हुन्छ कि ओ my God, 11 बजेबाट त क्लास पो हो, 11 बजे निस्किने होइन, 10 बजे निस्किनु पर्छ, अलरेडी 9:30 भइसक्यो। ओ my God. अन्त मैले फटाफट चिया खाएँ, चिया पिएँ, सरी खाएँ होइन चिया पिएँ। अनि त्यहाँपछि कपडा जस्ट यो चाहिँ म घर बस्दा लगाइरहेको थिएँ नि त, त्यो माथि चाहिँ सो चेन्ज गरिनँ, यही लगाएँ, तल प्यान्ट फेरेँ, अनि ज्याकेट लगाएँ, अनि ब्यागमा ल्यापटप हालेँ, अनि हिँड्दैछु। अलरेडी 10:30 भइसक्न लाग्छ क्या। अब हेरौँ ट्रेन कतिमा छ। My God, हेर्नु मुखमा मैले केही लगाएको छैन, सनस्क्रिन नै लगाउने टाइम पनि पाइनँ। अदरवाइज मैले मस्कारा र लिपस्टिक अनि सनस्क्रिन चाहिँ एटलिस्ट लगाएर हिँड्थेँ कि घरबाट बाहिर निस्किँदा। त्यही माथि कस्तो हावा पनि कति हावा लाग्ने, अनि घाम पनि टक्लक्क लागिरहेको छ नि, म धेरै बेर बोलेँ होला। सो म अब चाहिँ ट्रेन स्टेसनतिर आइपुग्नु लाग्छ। अनि त्यही भएर म दकुर्दै त दकुरेको त छैन, बट फास्ट फास्ट हिँड्दै अनि भिडियो रेकर्ड गरिरहेको थिएँ। अनि म ढिला हुन्छ रेकर्ड गर्दिनँ सोचिरहेको थिएँ, बट हिँड्दै रेकर्ड गर्छु नि त भनेर अनि मोबाइल निकालेको, because अब भिडियो पनि हजुरहरूलाई टाइमली नै हाल्नुपर्ने हुन्छ होइन, फर my viewers. त्यस्तो काम गर्दिनँ म, त्यही भएर अब भिडियो हाल्नको लागि त रेकर्ड गर्नु पऱ्यो। सो अनि बाहिर निस्केर त्यस्तो मौका मिल्दैन। अब हिजो चाहिँ मैले सोचेको थिएँ कि वेस्ट फिल्डमा मजाले भिडियो रेकर्ड गर्छु, बट वेस्ट फिल्डभित्र यता नि गीत बजेछ, उता नि गीत बजेछ, अनि I don't wanna get copyright, अनि त्यही भएर त्यस्तो साह्रो रेकर्ड गर्न पाइनँ। सो त्यो चाहिँ एउटा प्रपर भिडियो चाहिँ बन्दैन, त्यो अफकोर्स अरू कुनै भिडियोसँग मिक्स भइजान्छ। सो अनि यो चाहिँ त्यही भएर अनि अब आज बन्द, अनि अहिले गएँ आयो, अनि अहिले पछि फेरि जानुपर्ने हुन्छ। मेरो हात दुखेर गाइज समात्न सकिनँ म। अहिले पछि अनि गएर आएर 2 घन्टाको ट्युटोरियल हो नि त, अनि गएर आएर अनि फेरि अहिले पछि जानुपर्ने हुन्छ। नि कुन कहाँको ट्रेन त्यहीँ रोकिरहेको रहेछ, तर म गइन्जेलसम्म त हिँडिसक्छ होला यार। ल ल गाइज, म अहिले पछि कुरा गर्छु ल। स्टेसन गाइज, स्टेसन। अनि जुन ट्रेन रोकिरहेको छ भन्थ्यो नि, त्यो त प्लेटफर्ममा नरहेछ, बाहिर पो रहेछ। आइ मान्छेहरू छ त आज के अरे ट्रेन त छैन नि, काम गर्ने मान्छेहरू छ त मेन्टेनेन्सवाला। त्यही म जाने प्लेटफर्ममा। सिट, ट्रेन रहन्छ भने त गएँ म त आज। I'm already late, अनि आज ट्रेन रहन्छ भने गाइजहरू यहाँ र यहाँ, ओ my God, यस्तो आउन कहिले छोड्ने भएन, कस्तो नराम्रो देखेँ। एनिवेज, म स्टेसनमा आएर कुर्दैछु। अनि यहाँ चाहिँ कस्तो कति धेरै के भन्छ मेन्टेनेन्स हो कि इन्जिनियर, I don't know, म त्यस्तो केही बुझ्दिनँ, आफ्नो फिल्ड बाहेकको अरू कुरा बुझ्दिनँ। अनि त्यही भएर तिनीहरू थियो कि, अनि त्यही भएर म त यहाँको ट्रेन चल्दैन कि जस्तो लागिरहेको थियो। प्लेटफर्म 5तिर थियो नि त तिनीहरू, अनि त्यही भएर प्लेटफर्म 5बाट हो म चढ्ने, अनि चल्दैन कि जस्तो लागिरहेको। बट छ अब लेपिङटनको छ, त्यहाँपछि प्यारामाटा चाहिँ 14 मिनट छ अझै बाँकी। क्लास सुरु भएपछि पुग्छु, बट स्टिल पुग्छु। सो यहीँ छु। अनि सो ट्रेनले ढिलो पुऱ्याउँछ कि बसले छिटो पुऱ्याउँछ कि भनेर बस चेक गरेको। अब बस थिम जान पनि हिँडेर कति उतापट्टि जानुपर्छ, ग्रान्डभिलतिर I guess. अनि उतापट्टि जाँदाखेरि पनि त्यस्तै हो, जसै ढिला पुऱ्याउँछ, बरु बसको झन् भर हुँदैन, बस टाइममा आउँदैन, बरु एटलिस्ट ट्रेन त जे होस् यहाँ आएपछि त हिँडिहाल्छ नि त। सो त्यही भएर ट्रेनलाई नै कुर्दैछु। अनि हल्का 5-10 मिनट ढिला भएर के हुँदैन, because previous टाइममा पनि क्लास आज बेलुका भिजुअलाइजेसनको जुन ट्युटोरियल छ त्यही क्लासमा हो हुने। सो क्लास कता हो भनेर खोज्दै हिँड्ने टेन्सन भएन। अनि सो थाहा छ नि त खुइँ खुइँ जान्छु, जस्ट त्यही हो कि ट्रेन ठ्याक्कै प्यारामाटा पुग्यो भने चाहिँ खुइँ खुइँ क्लासमा चाहिँ खुइँ खुइँ जान्छु, सो टाइम वेस्ट हुँदैन। अनि अस्तिको पालि नि ढिला नै स्टार्ट गरेको थियो उसले। अनि त्यही माथि पर्सनली सबैलाई इन्डिभिजुअली अब सब हुन्छ नि त, सबैले इजिली बुझ्दैन, कसैको लागि यो कुरा नयाँ हुन्छ, जस्तै मेरो लागि नि यो कुरा नयाँ हो। त्यही भएर त्यो ट्युटोरियल प्रोफेसरले चाहिँ पर्सनली पनि मतलब कि इन्डिभिजुअलको ठाउँमा उनीहरू भए थिम नै गएर बोलाउँदाखेरि उनीहरू भए थिम गएर अनि पर्सनली यसरी यसरी भनेर सिकाउँदो रहेछ। सो चिन्ता भएन, बट हल्का ढिला गयो भने पनि मैले मिस गरेँ यो मलाई भनिदिनु भनेर भन्दा पनि मिल्यो। सो त्यसमा केही चिन्ता छैन, जस्ट वेटिङ फर स्टेसन। अनि कस्तो कि कति ढिला कि यो टाइममा प्यारामाटा जाने सधैँ। अस्तिको पालि नि म त केही डिले भएको भएर एनअलले गर्दा ढिला भएको कि भनेको त नाइ नरहेछ, आज पनि ढिला नै छ। योभन्दा अगाडिको अब कति अलि अगाडि नै थियो होला, अब छिटो गर नि के गर्नु यस्तै। सो एनिवेज लेपिङटनको आयो, अब यो पछि अनि Parramatta. Talk to you guys later. म केही खाएर आएको छैन नि त गाइज, सो गएर ट्युटोरियल सकेर आएर खाने हो।
The train on platform 5 goes.
अहिले चाहिँ लिटरली म मात्रै छु स्टेसनमा। यो तर यो स्टेसनमा चाहिँ खासै मान्छे नहुने के। Got inside of train, guys. Thankfully, it came in time.
Next stop, Granville.
Done with the class. निस्किँदैछु युनिभर्सिटीबाट, यो पछाडिको बिल्डिङ, that's mine. So अब घर जाने, घर सो ट्रेन हेर्छु पहिला कति बेला छ ट्रेन, एन्ड then घर जाने, एकछिन रेस्ट गर्ने, खाने, अनि फेरि यहाँ आउने। कपाल उडाएको हावा लाग्न चाहिँ बन्द हुँदैन यार। फाइनली मेरील्यान्ड्स गाइज, धेरै पछि। यहाँ चाहिँ म खासै पहिला चाहिँ ट्रेन डाइरेक्ट थिएन, अनि त्यही भएर यहाँबाट ट्रेन चेन्ज गरेर जान्छु भनेर यतापट्टि आएको। तर त्यहाँपछि I realise कि मलाई स्टिमर किन्न थियो जुन मेरील्यान्ड्सको स्टोरमा इन स्टक देखाइरहेको थियो। So I'm here going to Kmart, यहाँको केमार्टमा।
गएर त्यो स्टिमर हेर्छु, अनि त्यही भएर वक गर्दैछु। अनि मलाई यहाँ मेरील्यान्ड आएपछि एउटा केटा, I mean एउटा कुरा याद आयो कि मैले हुन्छ नि त, मलाई पहिला सुरुमा त स्न्यापच्याट कसरी युज गर्छ थाहा थिएन र। अनि हुन्छ नि एड फ्रेन्ड गरेकोलाई एक्सेप्ट मतलब के जस्ट त्यो थिच्दै चाहिँ अनि एक्सेप्ट भइजाँदो रहेछ नि त। अनि त्यस्तो गरेर अनि एड भएको थियो, अनि एउटा नेपाली एड भएछ क्या। अनि त्यो नि मेरील्यान्ड्समा बस्छ भन्ने गरेको थियो त्यसले। हुन्छ नि त, अब बोल्न आएपछि नबोल्ने चाहिँ गर्दिनँ म, बोल्न आएपछि बोल्छु। अनि बोल्दै जाँदाखेरि हामी हुन्छ नि एउटा नेपाली भएर त्यस्तो हामी नेपालीको नराम्रो पोइन्ट भन्न परेछ, but it is what it is होइन। हुन्छ नि त, एउटा नेपाली भएर अनि अस्ट्रेलियामा, त्यो चाहिँ केटा मान्छे हो, अनि अस्ट्रेलियामा बसेको केटी मान्छे होइन, कस्तो नराम्रोसँग कुरा गरेको थियो कि म त्यो कुरा गर्न सक्दिनँ कि, बट I mean छ्या, how bad, कस्तो सोच हुने कि, छि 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 छि, नेपाली भएर पनि के। I'm just feeling bad for him, stupid. अनि मैले ब्लक गरिदिएँ, त्यस्तो मान्छेसँग कुरा गर्ने कुरा हुँदैन, सो I block हिम. अब बाटो काट्दैछु। यो कन्स्ट्रक्सन नयाँ हुँदै रहेछ, पहिला थिएन, अहिले हुँदो रहेछ पछाडि। In Stockland guys, after so long. यस्तो थिएन, चेन्जेस भइरहेछ अहिले त। वाउ, यतापट्टि छ, यतापट्टि छ, वालभरि। ओ सबै वालमा रहेछ। वाउ, राम्रो भएछ त अहिले। I mean राम्रो देखिएछ भन्न खोजेको यो आर्ट पिक्चर्सहरू क्या। अनि गाइस आज यो चलेछ। म लिटरली नकुँदैछु because low in stock देखाइरहेको थियो, त्यही एउटा दुइटा भएर नि कसैले उठाइदियो भने काम के अनि के जुम भइरहेछ फेसमा। ओके, बल्ल भयो। Guys, I should not be coming alone for shopping because अरूसँग आयो भने त प्रेसर हुन्छ नि त, छिटो छिटो गर्नुपर्ने हुने। एक्लै आएपछि त आनन्दले घुम्ने, के के किने, के के किने, किन्न त नेसेसरी कुरा नै किन हो। प्राइस लाइनमा नि जान छ त जानुपर्छ जस्तो छ। प्राइस लाइनतिर फेस वास किन्न थियो अन्त let me check. यही लिन आएको मेन गाइस। अनि त्यहाँपछि अनि प्राइस लाइन जुन भन्थ्यो नि, अनि प्राइस लाइनमा छिरेँ, दुइटा लिप लाइनर किनेँ, अनि एउटा चाहिँ फेस वास because मलाई फेस वास चाहिएको थियो। सो म यहाँ अब तल जाँदैछु, तल गएर अब स्टेसनतिर गएर अनि घर फर्किने। सो सबै वालमा यस्तो टाँसेको कि कस्तो राम्रो देखिरहेको छु। उता तल्लैसम्म छ,